लाइन सर, पहिला पहिला खास गरी तपाईँको चाहिँ विशेष गरी आफूले खाएर मोजमस्ती गरेर लागेको ऋणभन्दा पनि मैले यो काम गर्दा कहिले सफलता प्राप्त गर्छु कि योबाट भनेर चाहिँ लगाएका ऋणहरू चाहिँ लागेकै छन्।
कति?
चाहिँ 4-5 लाख जस्तो ऋण चाहिँ फालियो, 20-25 लाख रुपियाँ ऋण थियो होइन, 4-5 लाख चाहिँ फालियो। अब अझै 20 लाख जति छ भनौँ न ऋण चाहिँ।
अझै पनि भनेपछि 20 लाखको बिठो टाउको माथि बोकेर चाहिँ हिँड्नु परेको छ, तर सबैलाई।
भित्र लगाउने अन्डरवेयरसम्म धोइया छ यो क्षेत्रमा केही बन्नुपर्छ भनेर। कतिपटक भोक भोकै सुतिया छ होइन भने चाहिँ अब कति पटक चाहिँ अब जस्तै फुटपाथको साथीहरू हुनुहुन्छ होइन, जो घरबार विहीनहरू, उहाँहरूसँग पनि रात कटाएको छु। पशुपति मन्दिरमा कतिपटक चाहिँ घरबेटीले ढोका नखोलिदिँदा पशुपति मन्दिरमा गएर रात बिताएको छु। त्यति बेलाका भिडियो क्लिप्सहरू पनि छन्। सायद मैले अहिले कुनै बेला सफलता प्राप्त गरेछु भनेपछि त्यो क्लिप्सहरू पक्कै दिनेछु। मेरा सङ्घर्षका क्लिप्सहरू धेरै खिचेर हजुर सुत्न नपाएको तपाईँको त भनौँ न हामी पिँढीमै सुतेको छु एकपटक। अब एक दुई पटक चाहिँ हुन्छ नि यो चाउ के अरे उसको चाउचाउको पेटीहरू, त्यस्तो पेटीहरूलाई बिछ्याएर सुतेको छु। छ सर पीडाहरू, जिन्दगीको धेरै पीडाहरू छ।
त्यो बेला चाहिँ के
घरमा फोन भयो, यताउता कुराकानी भयो भने प्रायः जसो आँसु चाहिँ झरेकै हुन्छ, किनकि घरतिरको एकातर्फको कुरा हुन्छ, आफ्नो सङ्घर्ष एकातर्फको छ होइन, आफू कसरी सफल हुने भन्ने एकातर्फ छ। परिवारले सोचेको फेरि छोरोमा एउटा मान्छेमा एउटा छोरो मात्र हो। हेर्दै हुनुहुन्छ दाक्सु मिडिया र दाक्सु मिडियामा आज हुनुहुन्छ एकजना हरिलठक कपिल मगर।
आफूले हरिलट्ट भन्नुभयो त।
होइन सर, सधैँ अरूलाई भन्दा गाली खाइन्छ, कहिलेकाहीँ आफूलाई नै भन्नुपर्छ।
कपिलजी यहाँलाई स्वागत छ।
हजुर नमस्ते अनि सम्पूर्ण दर्शकहरूमाथि पनि नमस्कार।
दिनचर्या कसरी बितिरहेको छ?
दिनचर्या यस्तै हो सर, सुख दुःख जिन्दगी यस्तै हो, चलिरहेछ जसो तसो।
सबैतिर अहिले कपिल मगर भनेपछि नचिन्ने सायदै होला।
हजुर त्यस्तो त नभनौँ, तर दुई चार जना साथीहरू चाहिँ छन् कि जस्तो लाग्छ।
धेरैले चिन्नु नै हुन्छ, तर गाली नै धेरैले दिनुहुन्छ जस्तो लाग्छ हामीले ती कमेन्टहरू कहिले कसो हेर्दाखेरि।
हजुर त्यो चाहिँ यस्तो हो सर, सायद अब त्यो मान्छेहरूको हेर्ने र बुझ्ने नजर हुनसक्छ होइन, जसले जति बुझ्नुभयो त्यही तरिकाले कमेन्ट्स गरिराख्नु भयो होला जस्तो लाग्छ मलाई चाहिँ।
के छ त अब भर्खरै मात्रै तपाईँ छोटो समयमा चाहिँ यति प्रगति गर्नुभयो कि दर्शकको चाहिँ मनमुटुमा बस्न सफल हुनुभएको छ। कसरी यो क्षेत्रमा आउनुभयो त्यहीँबाट जाउँ न छोटो।
यो त अब विशेष गरी खासमा जुन चिजले मलाई अहिले चिनाइरहेको छ यो चिज त मैले पहिला पनि बारम्बार सबै इन्टरभ्यूहरूमा पनि भन्ने गरिराखेको छु। जुन चिज मलाई मन नपरेको चिज हो त्यही चिजले अहिले फेरि अलिकति बाँच्ने आधार पनि यसरी दिइराखेको छ होइन। तर एउटा बाध्यता पनि हुँदो रहेछ यसलाई अपनाउनु पर्ने होइन। खासमा त म यो क्षेत्रभन्दा नि अब कला क्षेत्रबाट चाहिँ यसमा जोडिए हो।
कला भन्नाले तपाईँ चाहिँ के गर्नुहुन्छ? गाउनुहुन्छ, नाच्नुहुन्छ, अर्थात् के गर्नुहुन्छ?
होइन, गाउने त अब सोनाताल रामकृष्ण ढकाल भने जस्तै हो सर होइन, तर यो चाहिँ अब डिरेक्सन पार्ट हो, कलाकारी एक्टरको तर्फ चाहिँ गरिन्छ।
ए भनेपछि डाइरेक्टर साहब यहाँ चाहिँ योभन्दा अगाडि चाहिँ
हजुर डाइरेक्टर चाहिँ भन्नै चाहिँ मिल्दैन, तर जे होस् आफ्नो काम चलाउको लागि आफ्नो टिमको लागि चाहिँ डाइरेक्टर भन्नै पर्छ।
हो त्यो ट्रेनमा हुनुहुन्थ्यो, तर अहिले चाहिँ यो ट्रेनमा तपाईँ आउनु भएको छ, त्यो चाहिँ सफलता लाग्यो कि अहिलेको ट्रेन चाहिँ तपाईँलाई सफलता भइरहेछ?
सफलता त यसलाई म सफलता मान्दै मान्दैन, यो त एउटा गाली ताली दुवै आइरहेको छ, अलि लगभग समतल बराबर बराबर गइराखेको छ क्या। त्यतातिर चाहिँ त्यतातिरको पाटोबाट दर्शकमा चिन्ने नपाएको भए सायद ताली नै धेरै आउँथ्यो कि भन्ने सोच हो। त्यो भएको कारणले गर्दाखेरि यताको भन्दा बरु दर्शक उता थोरै भए पनि सफलता चाहिँ म उतैतिरको चाहिँ मान्छु।
ए भनेपछि चिनारी चाहिँ यतै भयो, तर उताको परिश्रमलाई मान्ने हो भने तर उता पनि धेरै परिश्रमहरू भएको छ भन्नुहुन्छ यहाँ चाहिँ।
हजुर एकदमै सर, एकदमै।
के छ यहाँ त अब फ्रेममा हामीले चाहिँ जसरी चाहिँ जुन तपाईँले बनाउनु भएको कन्टेनरहरूमा हेर्दा त अहिले चाहिँ बडो ह्यान्डसम देखिनु हुँदो रहेछ त, स्मार्ट।
त्यति साह्रो ह्यान्डसम चाहिँ छैन हो सर, आँखा चिम्रेको परेको छ, मौरीले चिलेको जस्तो मगरको छोरो होइन, त्यस्तो ह्यान्डसम चाहिँ नभनिदिनुहोस्।
हजुर होइन, त्यो चाहिँ हुलियाले पनि गर्न सक्छ, तर अहिले त तपाईँ बडो स्मार्ट देखिनुहुन्छ, साह्रो ह्यान्डसम देखिनुहुन्छ फ्रेमको भन्दा।
हजुर खै त्यस्तो अब त्यो तपाईँको सायद हेर्ने नजर राम्रो भइदिएर होला।
कुन गाउँमा जन्मिए त कपिल मगर?
म चाहिँ एउटा द्वन्द्वित क्षेत्र होइन, यो कुनै जमानाको चाहिँ एउटा लुकी छिपी चाहिँ हुर्किनु पर्ने ठाउँको रुकुम छोटकरीमा भन्दाखेरि।
रुकुममा जन्मिनु भयो।
हजुर
कति वर्ष भयो काठमाडौँ प्रवेश गर्नुभएको?
काठमाडौँ प्रवेश गरेको भन्ने भने त अलिक बढी नै भयो होला, तर यो कला क्षेत्रमा जोडिनुपर्छ, अब केही गर्नुपर्छ भन्ने हिसाबले काठमाडौँ छिरेको चाहिँ ठ्याक्कै 6 वर्ष करस 7 वर्षमा लाग्यो होला सर।
छिरिसके पश्चात नै तपाईँ चाहिँ यसरी मिडिया सञ्चार क्षेत्रमा लाग्नुभएको?
हजुर सर, यो मिडिया क्षेत्रमा भन्नाले पनि तपाईँको पहिला पहिला सुरुमा स्ट्रगल पिरियड जो सुरुमा त अन्धगोल थियो नि त, म त कहाँ चाहिँ घुसेँ कहाँ पुगेँ जस्तो भइराखेको थियो। त्यति बेला चाहिँ भनौँ न एउटा डाइरेक्टरहरू निर्माताहरूको पिछा गर्दै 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 लगभग 6-7 वर्ष बिताइयो सर।
ए 6-7 वर्ष। तर अहिले चाहिँ यो ट्रेन्डले चाहिँ दर्शकले देख्दा चाहिँ तर सफलता देखिनुहुन्छ यहाँ चाहिँ।
हजुर, जे होस् दर्शकको मनहरूमा चाहिँ त्यस्तो छ। खासमा त यसमा म आफैले आफैलाई अझै पनि सफलता मान्दैन थिएँ र मान्दैन पनि।
हो।
विशेष गरी चाहिँ मेरो कन्टेन्टहरू जति मैले बनाइराखेको छु युट्युबबाट हेर्दाखेरि चाहिँ त्यस्तो खासै भाइरलै बनाउने र अलिकति दर्शकलाई चिराउने खालको त त्यस्तो भ्युजहरू छैन। तर यो पेजहरूको कारणले गर्दा टिकटकहरूको कारणले गर्दाखेरि चाहिँ अलिकति प्रख्यात बनाइदिया रहेछ बाहिर बाहिर कता कता होइन।
हजुर।
अब त्यसले चाहिँ चिनाएको रहेछ, तर गाली चाहिँ धेरै खाइन्छ। त्यही हो।
गाली आउँदा चाहिँ कस्तो लाग्दो रहेछ, के अनुभव हुन्छ?
सुरु सुरुमा त रिस उठ्थ्यो सर त्यति बेला, किनकि सायद फर्स्ट फर्स्ट यो सुरुवात थियो होइन। त्यो कारणले गर्दाखेरि बिस्तारै बुझ्दै जाँदाखेरि आफ्नो कन्टेन्टहरू पनि हेरियो, अरूको कन्टेन्टहरू पनि हेरियो, अरूका भिडियोहरू पनि हेरियो, कति राम्रा काम गर्ने मान्छेहरूकामा पनि कमेन्ट्स नराम्रा धेरै देखियो। त्यो भएको कारणले गर्दाखेरि यो पच्दो रहेछ सर।
भनेपछि यहाँलाई चाहिँ लाग्छ मैले गरेको काम चाहिँ राम्रो छ, सबैले राम्रो मानिदिनुपर्छ भन्ने मानसिकता हो यहाँको?
त्यस्तो मानसिकता त छैन सर, किनकि यहाँ त भनिन्छ नि भगवान्बाटै पनि मिस्टेक हुन्छ बेला बेलामा भनेपछि त हामी त त्यही भगवान्ले सृष्टि गरेका मान्छे हौँ। त्यो भएको कारणले गर्दाखेरि सबै कुरा आफूले गरेको सही छ भन्नु त सकिँदैन, गलत कुराले पनि त अगाडि बढाइरहेको हुन्छ। फेरि हाम्रो समाज नै त्यस्तो खालको छ कि राम्रो कुरालाई भन्दा नराम्रो कुरालाई फलो गर्ने समाज छ। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो तरिकाले पनि गया हुनसक्छ, राम्रै तरिकाले पनि गया हुनसक्छ। त्यो चाहिँ आफूले आफूलाई म चाहिँ भन्न सक्दैन सर।
यहाँले चाहिँ अब कन्टेन्ट चाहिँ अब छनौट गर्नु तपाईँको चाहिँ अब प्र्याङ्क भन्दा पनि छुट्टै किसिमको छ।
हजुर,
यो चाहिँ अब कसरी सोच गर्नुहुन्छ, कसरी आफ्नो मनमा चाहिँ डिरेक्सन गर्नुहुन्छ यहाँले चाहिँ?
मतलब भन्नाले प्र्याङ्कको विषयमा
हो, तपाईँको जुन कन्टेन्टको विषयमा चाहिँ यस्तै कन्टेन्ट उठाउँछु, कसरी यो चाहिँ अवधारणा बनाउनुहुन्छ?
अहिलेको यो त मेरो अटोमेटिकली हुन्छ सर होइन। अब त्यो खासै मेरो पहिला प्रि प्लानिङ केही पनि हुँदैन। जब चाहिँ म फ्रेममा छिर्छु, फ्रेममा छिरिसकेपछि अटोमेटिकली उठ्ने कुराहरू हो यो चाहिँ।
तर तपाईँ त अब सुरु गर्ने बेला पुरै अब कहिले के मिडिया भन्नुहुन्छ, कहिले के खोक्ने सोक्ने होइन, त्यो केही जान्छ त एकचोटि?
अब त कुन चाहिँ राखिदिउँ त, मतलब चाहिँ मेरो स्टाइलमा जानुपर्ने भयो होइन त, मेरो स्टाइलमा तपाईँहरू हेर्दै हुनुहुन्छ टाइपबाट जानु पऱ्यो होइन त।
हो, तपाईँको स्टाइलमा केही। हजुर हजुर हजुर।
हेलो दर्शकबिन नमस्कार, म हुँ तपाईँहरूको मनोरञ्जनको साथी कपिल मगर। तपाईँहरू हेर्दै हुनुहुन्छ दाक्सु मिडिया र दाक्सु मिडियामा आज हुनुहुन्छ एकजना हरिलठक कपिल मगर।
फेरि आफैले हरिलट्ट भन्नुभयो त।
होइन सर, सधैँ अरूलाई भन्दा गाली खाइन्छ, कहिलेकाहीँ आफूलाई नै भन्नुपर्छ।
के हुन्छ अब यहाँहरूको चाहिँ अब भिडियो बनाउने बेला चाहिँ उहाँहरूसँग चाहिँ केही छलफल भएर हुन्छ कि अन the spot गर्नुहुन्छ, के हुन्छ यसमा चाहिँ?
यो चाहिँ यस्तो हुन्छ सर, खास गरी मैले योभन्दा पहिलाको एक दुईवटा भिडियोमा पनि भन्न त मैले भनि नै सकेको छु। विशेष गरी चाहिँ कतिपय कुराहरू र अलिकति सेलिब्रेटी मान्छेहरू प्लस चाहिँ नि कसैको क्यारेक्टर अलि खिस्काउन नमिल्ने खालकोहरू उहाँहरू हुनुभयो भने उहाँहरूलाई चाहिँ जानकारी दिइन्छ नै। र कतिपय कुराहरूलाई चाहिँ अब नयाँ जो चाहिँ नयाँ प्रतिभाहरू हुनुहुन्छ उहाँले चाहिँ उहाँलाई जो चिनाउनु पर्ने कुराहरू हुन्छ होइन, त्यस्तोहरूलाई चाहिँ जानकारी दिइन्न।
ए, जानकारी जे होस् दिएर पनि गर्नुहुन्छ यहाँहरूले चाहिँ।
हजुर, गरिन्छ सर त्यो चाहिँ।
के छ त अब धेरैले मैले सुनेको थियो कपिल मगरको चाहिँ सङ्घर्षको कथाहरू सुन्दाखेरि कतिलाई थाहा नहुन सक्छ, ती सङ्घर्षको कुराहरू गर्दा सायदै आँसु नखस्ने कसैको छैन होला भन्नुहुन्छ।
हजुर,
के छ त्यस्तो तपाईँको सङ्घर्षको कुराहरू केही खोल्न मिल्छ?
होइन सङ्घर्षको कुराहरू गर्ने भन्दा सर अब खास गरी तपाईँको त्यस्तो भन्नै थाल्ने हो भने त यहाँ जति उमेरसम्म अहिले भोगियो त्यति नै उमेर बित्छ होला होइन। तर सर्टकटमा भन्दाखेरि यो काठमाडौँमा मैले भोगेका कुराहरू जब म सबैभन्दा पहिला चाहिँ एउटा कलाकार बन्छु, एउटा राम्रो कलाकार बन्छु, विशेष गरी म सानै छँदादेखि चाहिँ राजेश हमाल दाई एकदम मन पराउने मेरो हृदयको दाई, नेपालको अल कलाकार भेटिसकेँ, राजेश दाईलाई अझै पनि भेटेको छैन, किनकि उहाँ मेरो विशेष हुनुहुन्छ र उहाँसँग मेरो भेट पनि विशेषै गराउनुपर्छ भन्ने कारणले गर्दाखेरि त्यो भेट्नै नसकेर भेट्नै नपाएर पनि होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब आफ्नो यो भनौँ न दुःख सङ्घर्ष गर्दै गर्दाखेरि कति डाइरेक्टरहरूका यहाँसम्म कि भित्र लगाउने अन्डरवेयरसम्म धोइया छ यो क्षेत्रमा केही बन्नुपर्छ भनेर। कतिपटक भोक भोकै सुतिया छ होइन भने चाहिँ अब कति पटक चाहिँ अब जस्तै फुटपाथको साथीहरू हुनुहुन्छ होइन, जो घरबारविहीनहरू, उहाँहरूसँग पनि रात कटाएको छु। पशुपति मन्दिरमा कतिपटक चाहिँ घरबेटीले ढोका नखोलिदिँदा पशुपति मन्दिरमा गएर रात बिताएको छु। त्यति बेलाका भिडियो क्लिप्सहरू पनि छन्। सायद मैले अहिले कुनै बेला सफलता प्राप्त गरेको छु भनेपछि त्यो क्लिप्सहरू पक्कै दिनेछु। मेरा सङ्घर्षका क्लिप्सहरू धेरै खिचेर राखेको छु।
भनेपछि तपाईँले चाहिँ भोक भोकै र सुत्न नपाएको इतिहासै छ।
हजुर, सुत्न नपाएको तपाईँको त भनौँ न हामी पिँढीमै सुतेको छु एकपटक। अब एक दुई पटक चाहिँ हुन्छ नि यो चाउ के अरे उसको चाउचाउको पेटीहरू, त्यस्तो पेटीहरूलाई बिछ्याएर सुतेको छु। छ सर पीडाहरू, जिन्दगीको धेरै पीडाहरू छ।
त्यो बेला चाहिँ के सोच्नुहुन्थ्यो नि यहाँले चाहिँ, म सफल हुन्छु यही क्षेत्रमा भन्ने लाग्थ्यो कि कहिले छोडौँ जस्तो केही हुन्थ्यो कि हुन्न थियो, के हुन्थ्यो?
मसँग एउटा सबैभन्दा एउटा नराम्रो खराब बानी के छ भने सर होइन, मैले आँटेँ भनेपछि त्यो कुरा हुनैपर्छ क्या सर, जसरी पनि। त्यो खालको खराब बानी भनौँ या राम्रो बानी भनौँ होइन, म लाग्यो भनेपछि त्यो लक्ष्य जसरी पनि पुरा गर्न सक्छु, मसँग त्यो क्यापेसिटी छ। आखिरी अरू मान्छेले पनि गरेकै गरेरै सफल भएको हो, नगरिकन त त्यसै भएको छैन होइन। त्यो भएको कारणले गर्दाखेरि सकिन्छ, सङ्घर्ष गर्नुपर्छ, मेहनत कडा चाहिन्छ भन्ने सोच हुन्थ्यो मेरो चाहिँ।
त्यो क्षण र अहिलेको क्षण त अब तल र माथि धेरै छ फरक।
हजुर,
त्यो क्षण सम्झिँदा कहिले आँसु आउँछ तपाईँको? मन नरमाइलो हुन्छ?
आँसु खासै धेरै त्यति रुने मान्छे त होइन म। कति बेला कति बेला चाहिँ नि म कुक्क छोइदिन्छ। कहिलेकाहीँ त्यस्ता खालका शब्दहरू, त्यस्ता खालका चाहिँ कुराकानीहरू भयो भने चाहिँ रुकै आउँछ। प्रायः जसो घरमा फोन गर्दा चाहिँ आउँछ नै। घरमा फोन भयो, यताउता कुराकानी भयो भने प्रायः जसो आँसु चाहिँ झरेकै हुन्छ। किनकि घरतिरको एकातर्फको कुरा हुन्छ, आफ्नो सङ्घर्ष एकातर्फको छ होइन, आफू कसरी सफल हुने भन्ने एकातर्फ छ। परिवारले सोचेको फेरि छोरोमा एउटा मान्छेमा एउटा छोरो मात्र हो, त्यो भएर बुवा आमाको सपना टुक्राएर चाहिँ म आफ्नो लक्ष्यमाथि दौडिया मान्छे। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बेला बखतमा कुरा गर्दा कहिले कतै चाहिँ नि खास गरी त मैले यो आफूले सङ्घर्ष गरेर आफ्नो लक्ष्य पुरा गर्नु भनेको बुवा आमाको इज्जत राख्नको लागि, उहाँहरूलाई राम्रो गर्नको लागि गरे हो।
हजुर।
कतै म चुकेँ कि उहाँहरूले गरेको इच्छा पुरा गर्न सकिनँ कि भन्ने हुन्छ। त्यति बेलामा चाहिँ कति बेला कति बेला त्यस्तोहरू चाहिँ हुन्छ।
बा आमा चाहिँ के भन्नुहुन्छ यो अवस्था देखेर तपाईँले?
अहिले त निकै खुसी हुनुहुन्छ। अब पहिलाको अवस्थामा जति बेला तपाईँको 7 वर्ष भनेको चाहिँ जोक होइन सर। 7 वर्ष चाहिँ 7 वर्षसम्म एउटा छोरोले, एउटा जवान छोरोले चाहिँ घर परिवारलाई हेर्दैन, आमा बुवालाई हेर्दैन। यहाँसम्म कि चाडपर्वमा पनि अब नगइदिने कि अब गएर नि खालि गयो भने तैँले के गरिस्, के कमाइस्, कति आयो भन्ने खालको कुराहरू आउने। त्यो भएर गाउँतिर जान मन नलाउने होइन, त्यस्तोहरू हुन्थ्यो। छ
तर 7 वर्षको अवधिभित्र कपिल मगरलाई त ठुलो ऋण लाग्यो रे त।
लाएन सर। पहिला पहिला खास गरी तपाईँको चाहिँ विशेष गरी आफूले खाएर मोजमस्ती गरेर लागेको ऋणभन्दा पनि मैले यो काम गर्दा कहिले सफलता प्राप्त गर्छु कि योबाट भनेर चाहिँ लगाएका ऋणहरू चाहिँ लागेकै छन्।
कति छ त्यो ऋण चाहिँ खुलाउन मिल्छ? दर्शकहरूलाई जान्न इच्छुक भइसकेको हुन सक्छ।
अहिले त अब लगभग लगभग भनौँ न यो 4 महिनाको अन्तरालमा, अहिले मैले 4 महिना हो अहिले चाहिँ यो क्षेत्रबाट पैसा कमाउन थालेको बल्ल 4 महिना कि 3 महिना भयो भिडियो चल्न थालेको 4 महिना भयो, तर पैसा झिक्न थालेको 3 महिना भयो। यो 3 महिनामा चाहिँ 4-5 लाख जस्तो ऋण चाहिँ फालियो, 20-25 लाख रुपियाँ ऋण थियो होइन, 4-5 लाख चाहिँ फालियो। अब अझै 20 लाख जति छ भनौँ न ऋण चाहिँ।
अझै पनि भनेपछि 20 लाखको बिठो टाउको माथि बोकेर चाहिँ हिँड्नु परेको छ, तर सबैलाई हँसाउने प्रयत्न गरिराख्नु भएको छ।
एकदमै सर, एकदमै। अहिले विशेष गरी मैले खास गरी ऋण पनि अहिले आएको 1 लाख रुपियाँ जति त मैले सहयोग पनि गरेरै फालेको छु होइन, दिएको छु, सहयोग गरेको छु यताउता।
हजुर हजुर।
फेरि मेरो बानी एउटा चाहिँ के छैन भने त्यो अरूको प्रायः जसो 5 रुपियाँ 10 रुपियाँ सहयोग गऱ्यो भने नि फलानुले सहयोग गर्यो फलानुले सहयोग गर्यो भन्दै हिँड्ने बानी हुन्छ। तर मेरो चाहिँ त्यस्तो छैन, आफ्नो मनदेखि सहयोग गर्ने, त्यो भिडियो बनाउनु पर्छ भन्ने पनि छैन। कतिपय समाजसेवा गर्ने साथीहरूलाई पनि सरसहयोगहरू गरिरहेछ, उहाँहरूलाई सरसहयोग गरेका कुराहरू पनि भिडियो बनाउनु त बनाएको भिडियोहरू पनि अझै मसँग स्टक चाहिँ छन् होइन, राखिदिनुहोस् न भिडियोहरू भन्नुभएको छ, तर मैले तिनी भिडियोहरू पनि अब राखेको छैन। कता कता आफैलाई त्यो आफैले म पाइ भन्ने जस्तो हुन्छ कि भनेर।
यो जमानामा चाहिँ एउटा युट्युब प्लेटफर्ममा चाहिँ अब कन्टेन्ट क्रिएटरहरू छ्यापछ्याप्ती छन्।
एकदम।
तपाईँको जुन कन्टेन्ट चाहिँ तपाईँले चुन्नुभएको, कन्टेन्ट निर्माण गर्नुभएको चाहिँ कस्तो लाग्छ एक शब्दमा भन्नुपर्दा?
मलाई यो, मैले त अघि पनि भनेँ नि सर, यो मलाई मनै नपर्ने कुरा हो भनेर, मलाई मनै पर्दैन।
तर मन पर्दैन, तर यही क्षेत्रमा हुनुहुन्छ यहाँ।
हजुर, यसलाई मैले भनेँ नि त, यसमाथि किन म जोडिएँ भने बाध्यता भइदियो क्या सर।
दर्शकले हेर्न रुचाइदिने यस्तै खालको कुराहरू। तर हुन त त्यति साह्रै गलत पनि छ त म भन्दैन, तर मेरो विचारमा चाहिँ मन नपर्ने कुरा हो भन्ने एउटा आफ्नो विचारधारणा मात्रै रह्यो।
हो हो। भनेपछि तपाईँ चाहिँ छोड्दै नै हुनुहुन्छ बिस्तारै भन्न खोज्नुहुन्छ।
हजुर एकदमै छोड्ने त छोड्ने नै हो, किनकि अहिले मैले अर्को काम ठ्याक्कै हात हाल्दैछु, त्यो अहिले ठ्याक्कै हात हालि नसक्या भएर त्यो काम सुरु नगरुन्जेलसम्मलाई यो दिउँ, अनि त्यसपछि चाहिँ अर्कोतिर जोडिनुपर्छ भन्नेमा छु म चाहिँ।
हजुर, अहिले कन्टेन्ट क्रिएटरहरू यहाँलाई चाहिँ के लाग्छ त? धेरै प्राइम स्टारहरू छन् होइन, यस्तै तपाईँहरू जस्तै कन्टेन्ट क्रिएटर गर्नेहरूको लागि चाहिँ केही सन्तुलित गर्नुपर्छ, केही संशोधनहरू गर्नुपर्छ भन्नुहुन्छ, यहाँको चाहिँ के छ भनाइ?
हजुर होइन, यो त गर्नै पर्छ भन्ने जस्तो लाग्छ मलाई। राम्रो तरिकाले गर्नुहुन्छ भने गर्नुहोस् भन्छु म, होइन। मबाटै पनि जन्मिएको धेरै हुनुहुन्छ होइन प्र्याङ्क स्टारहरू, अहिले प्र्याङ्कर भाइहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूले पनि एकदम गलत गलत कन्टेन्टहरू बनाइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले उहाँहरूलाई अस्ति पनि एकपटक बिचमा बसाएर पनि मिटिङ पनि गरे हो, यसो नगरौँ है साथीभाइ हो भनेर, तर उहाँहरूले गलत गरिराख्नु भएको छ। गर्नुहोस् नगर्नुहोस् भन्न चाहिँ मिल्दैन, कला हो, आफ्नो कला प्रस्तुत गर्न पाइन्छ, तर गलत तरिकाले चाहिँ सदुपयोग नगरौँ भन्ने विचार चाहिँ हो।
हजुर, भनेपछि संशोधन गर्नुपर्ने चाहिँ देखिन्छ।
हजुर एकदमै एकदमै।
के हो खुसी हुनुहुन्छ यहाँ चाहिँ?
अब सर ऋण लागेका मान्छेले त्यो पाउँदा कति खुसी हुँदैन होला, त्यही पनि अलिअलि अहिले त पहिला यति पनि थिएन होइन, खुट्टाले लखर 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 कहाँ कहाँ पुगिन्थ्यो, भिडियो एडिटिङहरू गर्दाखेरि कति दुःख पाइन्थ्यो। अहिले त लगभग लगभग तिनी एडिटिङ गरेका पैसाहरू तिर्न सकेका थिएन, आजभोलि बिस्तारै तिरिँदैछ। कतिका कोठा भाडाहरू तिरिया थिएन, तिनी कोठा भाडा तिरिँदैछन् सर, खुसी लागिहाल्छ नि।
के छ त अब भिडियो संशोधनमा अथवा संशोधन गर्ने कुराहरू आइरहेको छ, चलिरहेको छ र तपाईँको भिडियोमा पनि विशेष गरी युवतीहरूलाई चाहिँ फोकस गरिएको जस्तो देखिन्छ नि।
हजुर पछिल्लो चरण चाहिँ हो। पछिल्लो चरण कस्तो भइरहेको छ भने सर, अब म त सिधा बोल्ने मान्छे, मनमा पाप पनि छैन होइन। अब योभन्दा पहिला लकडाउनभन्दा पहिला पनि अब के खालको थियो भने एउटा भेट्ने त्यस्तो खालको वातावरण पनि थियो, अलिक चलेको मान्छेहरूसँग होइन, एउटा राम्रो आर्टिस्टहरूसँग भेट्न मिल्थ्यो। अहिले फेरि पछिल्लो चरण के भइरहेछ भने अब नजिक नजिक फेरि हामीहरू यही नजिकै छ क्या सबै साथीहरू वरपरको,
लगभग कार्यक्रमको अन्त्यतिर छौँ, फेरि केही तपाईँले चाहिँ देखाउनुहुन्छ त हामीलाई?
के देखाइदिनु त सर भन्नुहोस्।
के सक्नुहुन्छ त तपाईँले, के गर्नुहुन्छ त? ल केही देखाइदिनुहोस् ल।
तपाईँ पत्रकार भएर यार देखाइदिनुहोस् कि देखाइदिनुहोस् भन्ने हो यार,
कला पो देखाउनुहोस् भनेको।
अलिक तरिका हुन्छ नि तपाईँको।
कला पो देखाउनुहोस्, कला देखाउनुहोस् यहाँले, अब देखाउनु पऱ्यो नि त यहाँ त
भन्न खोजेको के तपाईँले भन्नु त मलाई? न के को कला देखाउने भन्नु न, मकैका कला देखाउने हो कि भटमासका कला देखाउने हो कि?
कलाकार हो भन्नुहुन्छ, केही त होला नि, देखाउनु पऱ्यो नि
यस्तै पारा हो भने तपाईँलाई म इन्टरभ्यू दिन्न है सर।
हो। के नभए आज हामी स्टप गरौँ।
Just prank, just prank.
त्यसो अब हामी लगभग अब झन्डै कार्यक्रमको अन्त्यमा छौँ होइन।
हजुर
मैले सोध्न त अब धेरै कुराहरू छन्, तपाईँले चाहिँ अब भन्न यो चाहिँ भन्छु भन्ने केही छ भने केही भनिदिनुहोस् ल।
एकदम त्यस्तो खासै केही पनि छैन सर। सबैभन्दा विशेष विशेष धन्यवाद त म हजुरलाई दिन चाहन्छु सर, हाम्रो दाक्सु मिडियालाई दिन चाहन्छु, किनकि तपाईँले मेरा दुई चारवटा कुरा चाहिँ राख्ने एउटा अवसर दिलाइदिनु भयो। र त्यसपछि चाहिँ मलाई गाली ताली सबै दिने दर्शकहरूलाई त झन् मान्नै पर्ने हुन्छ। गाली भए पनि ताली भए पनि, अब गाली नै गरेर भए पनि हेरिदिइराख्नु भएको हुन्छ होइन, कमसेकम मेरो पेटलाई पाल्ने गुजारा गरिदिइरहन्छ, त्यो भएर त भगवानै हो उहाँहरू होइन। अनि उहाँहरूलाई पनि म एकदम हृदयदेखि नै नमन गर्छु। र प्लस चाहिँ हाम्रो यो दाक्सु मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश तथा स्वदेशमा बस्नुभएका साथीभाइहरूलाई म के भन्न चाहन्छु भने, अहिले अब म प्र्याङ्कको प्याटर्न अलिकति त्यो प्र्याङ्क त होइन नै, म पहिलेदेखि पनि भन्दै आइरहेको छु, एउटा कमेडी मात्रै हो, तपाईँहरूलाई हँसाउनको लागि बनाइएको कार्यक्रम हो। तर चाहिँ त्यहीलाई पनि म अलिकति अहिले गाली पनि धेरै आउने भएको कारणले गर्दाखेरि र एउटा मेरो त्यो प्याटर्न पनि नभएको कारणले, म एउटा कलाकारी विद्याको मान्छे भएको कारणले गर्दाखेरि त्यसलाई अलिकति पछाडि सार्दै एउटा समयको खेल भन्ने सिरियल लिएर अब एकदम चाँडै नै आउँदैछु। त्यो हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अब गल्ती कमजोरीहरू भएको भने चाहिँ औँल्याइदिनु होला, त्यही नै हो सर.
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.